दर्शकबिनहरू, बसन्तको जिन्दगीमा फेरि अर्को दुःख थपिएको छ। दर्शकबिनहरू, बसन्त किन यस्तो गरिरहेको छ है, यो भिडियो पनि हेर्नुहोला।
टोयलेट गएको बेलामा मधुलाई फोन समाउन दिनुभएको रे। त्यही बेला मैले फोन गरेछु अनि मधुले उठाइछ। ए, अनि त्यति बेला तिमीले मधुसित के कुरा गर्यौ नि? मैले त तिमीसँग यो कुरा पनि सोधेकी थिइनँ। मैले त केही भनिनँ। उतैबाट म मधु हो, बसन्ती टोयलेट जानु भएको छ भनेर भने, अनि म पनि चुप्प लाएर बसेँ। लास्टै रिस उठ्यो। त्यसैले बाहिरी मान्छेको कुरा मात्रै सुनेर तनाव लिनु हुँदैन क्या नानी। हेर त, उता बसन्ते र मधु आमालाई नै भेट्न गएको रहेछन्। यता भने बसन्तेले मधुलाई भगायो भनेर बेकारमा हुँदै नभएको हल्ला फैलाए। त्यसैले धेरै नचाहिने कुरा बाहिरी मान्छेले घरका मान्छेलाई भनाउनको लागि पनि गर्छन् के। अझ त्यो इन्द्रेको त मलाई ठिक्कै विश्वास लाग्दैन। बसन्ते, तिमीहरू भोलि आमालाई भेट्न जाने भनेको होइन र?
अँ हो, सायद शिशिर र म जान्छौँ होला। खै अब शिशिरले त म बेलुकातिर यो बारेमा सल्लाह गर्न तपाईँको घरतिर आउँछु भनेर भन्दै थियो क्यारे।
के का सल्लाह गर्नु पर्यो र आफ्नो आमालाई भेट्न जानलाई पनि? भोलि बिहानै उठेर हाम्रो घरमा गएर शिशिरलाई जाम शिशिर भनेर भन्न।
हेर, अब शिशिर अहिले आएन भने त्यसै त गर्नु पर्ला नि।
रितु, तिमी पनि जान्छौ र सासूलाई भेट्न? अहिलेलाई म जान्न, अलि पछि जान्छु नि त।
ठिक छ नि त, तिमी अलि पछि जाऊ नि। अनि काकी, भोलि शिशिर र म गएर आमाले मान्नुभएछ भने आमालाई पनि यतैतिर ल्याउँछौँ नि हुन्न र?
तेरो आमालाई मात्र ल्याएर भएन क्यारे, पुरै गोठै उठाएर ल्याउनु पर्छ।
कस्तो गोठै उठाएर ल्याउने कुरा गर्नुभयो तपाईँले? आखिर उतापट्टि पनि त बा आमा अनि एउटा बहिनी मात्रै रहेछ नि त।
यो बारेमा मसित होइन, उता गएर काकासित सोध। जेठा बाटोसँग सोध्नु पनि पर्छ, बुझ्नु पनि पर्छ। अनि जेठा बाटोले भनेको मान्नु पनि पर्छ यो बेलामा।
ल ल, अब भोलि गएर एकपटक भेट गर्छौँ के अनि सल्लाह गरौँला नि त। खै त खाजा केही बनाउनु भएको छैन?
मकै भुटेकी छु, आऊ खानालाई। अब बिस्तारै खानाको पनि यसो मेसो गर्नुपर्छ। आऊ रितु।
दर्शकबिनहरू, बसन्तले आफ्नो आमालाई ल्याउने भएको छ। के बसन्तले आमालाई ल्याउँदा आमाबाट माया पाउन सक्छ र? के आमाले बुहारीलाई माया गर्छ वा तिरस्कार? अर्कोतर्फ मधुलाई बसन्तले फेरि दुःख दिएको छ। भाग्ने भनेर मधुलाई तयार अवस्थामा राखेर फेरि बसन्त घर फर्केको छ। के बसन्तलाई मधुले भुल्न सक्छ र? के मधु अर्को केटासँग बिहे गर्छ र? कृपया कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी निकै दुखी छौँ, किनकि आज बसन्त रितालाई छोडेर अरू केटी वा मधुसँग भाग्ने योजना बनाइसकेको छ। रिता एउटा आफ्नो परिवारको खुसी त्यागेर बसन्तसँग आउँदा बसन्तले धोका दिइरहेको छ। दर्शकबिनहरू, बसन्तले रितासँग मिलेर बस्नुपर्छ र मधुले छुट्टै आफ्नो जीवन जिउनका लागि अर्को केटासँग बिहे गर्नुपर्छ भन्ने हामी हेर्न चाहन्छौँ। त्यसैले बसन्त र रिताको जीवनमा के हुन्छ त्यसको बारेमा हामी छलफल गर्ने नै छौँ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ मधु बसन्तसँग भाग्नका लागि आफ्नो सरसामान प्याक गरिरहेको हुन्छन्। सरसामानहरू झोलाभित्र हालेर भाग्नका लागि तयार भइसकेको हुन्छ। त्यतिकैमा ज्ञानु आउँछ र ज्ञानुले चाहिँ तिमीले यस्तो के गरेको मधु, किन यो सामान प्याक गरेको भनेर भन्दै गर्दाखेरि मधुले चाहिँ म र अब बसन्त भाग्न गइरहेका छौँ, अब हामी एउटा छुट्टै संसारमा बस्न गइरहेका छौँ, त्यसैले मैले सबै सरसामान प्याक गरेर अब भाग्नको लागि तयार भइसकेको छु। यसरी मधुले ज्ञानुलाई भन्दै गर्दा ज्ञानुले ल तिमीले धेरै ठुलो पाप गरिरहेछौ, किनकि यो कुरा त तिम्रो बुवालाई पनि जानकारी हुनु पर्यो नि त, किनकि तिम्रो बुवाले आफूलाई भन्दा तिमीलाई धेरै माया गरिरहेको छ। यस्तो कठोर नबन मधु, तिमी कमसेकम बुवालाई आउन दिनु र बुवालाई भनेर मात्रै जाँदाखेरि सबैभन्दा राम्रो हुनेछ भनेर भन्दै गर्दा मधुले चाहिँ अहिले बुवा घरमा हुनुहुन्न, बुवा आएपछि तपाईँले बताइदिनुहोस् न भनेर भन्दै गर्दाखेरि ज्ञानुले चाहिँ एकैछिन पर्खिहाल, म यसो गाउँबाट हेरेर आउँछु, यदि गाउँमा बुवा भेट्यो भने म उहाँलाई लिएरै आउँछु, त्यसपछि तिमीहरू जहाँ गए पनि खुसी साथ गए पनि भइहाल्छ नि भनेर पर भिरमा गएर हेर्छ। यसो बुवालाई हेरेको नाटक गर्छ र ज्ञानुले त्यत्तिकैमा बसन्तलाई फोन गर्छ र बसन्तलाई के सम्झाउँछ भनेपछि, बसन्त आज तिम्रो र रिताको झगडा भएर आज यस्तो निर्णय लिइरहेको छौ, हेर बसन्त, एउटा श्रीमान र एउटा श्रीमतीको झगडा भनेको परालमा आगो लागेको जस्तै हो, एकछिनमै शान्त हुन्छ, त्यसैले यो झगडालाई तिमीहरूले भुस जस्तो नबनाऊ। तपाईँलाई थाहा छ कि छैन, छोरी मान्छेको रिस त मुखमा मात्रै हुन्छ, मनमा त निकै माया हुन्छ, त्यसैले रितालाई एकचोटि बुझ्ने कोसिस गर, त्यसैले म एउटा वाचा गर्छु, तिमीले त्यो कुरा मान्नुपर्छ भनेर भन्दै गर्दा बसन्तले हुन्छ भन्नुहोस् न कस्तो वाचा भनेपछि बसन्त तिमी अब खुरुक्क घर गइहाल, बरु म यहाँ मधुलाई सम्झाएर बुझाएर राख्छु। रिता आज पुरै संसारलाई छोडेर तपाईँसँग बस्न आउनुभएको छ, तपाईँलाई माया गर्नको लागि आउनुभएको छ, तपाईँ भने उहाँलाई तपाईँलाई बुझ्नुभएकै छैन, त्यसैले अब तपाईँले मधुलाई 5 मिनटपछि फोन गर्नुहोस् र एउटा केही बहाना बनाएर आउन सक्दिनँ भनेर उसलाई भन्नुहोस् भनेर भन्छ र ज्ञानुले फोन राखिदिन्छ। त्यसको केही बेरमा बसन्तले मधुलाई फोन गर्छ र फोन गरिसकेपछि म अहिले घरमै छु, म निस्केकै छुइनँ, म बाटोमा पुगेकै छुइनँ भनेर उसले मधुलाई बताउँछ र हामी अब अहिले हतार हतारमा यो निर्णय लिनु राम्रो हुँदैन, हामीले हतार हतारमा निर्णय लियो भने भोलिको दिनमा हामीले पछुताउनु पर्छ। मधु म अहिले दोधारमै छु, अहिले भागेर सही निर्णय हो कि होइन भनेर बताउँदै गर्दा मधु रिसले चुर भएको हुन्छ र मधुले चाहिँ अनेक कुराहरू बसन्तलाई भन्छ। बसन्तलाई निकै गाली गर्छ। बसन्तलाई यतिसम्म भन्छ कि तिमी अब मलाई कहिले फोन नगर्नु, तिमी एउटा धोकेबाज हो, म तिमीसँग माया लाएर निकै पछुताइरहेको छु भनेर मधुले बताउँछ र फोन राखिदिन्छ। बसन्तले आफ्नो आमालाई ल्याउने भएको छ। के बसन्तले आमालाई ल्याउँदा आमाबाट माया पाउन सक्छ र? के आमाले बुहारीलाई माया गर्छ वा तिरस्कार? अर्कोतर्फ मधुलाई बसन्तले फेरि दुःख दिएको छ। भाग्ने भनेर मधुलाई तयार अवस्थामा राखेर फेरि बसन्त घर फर्केको छ। के बसन्तलाई मधुले भुल्न सक्छ र? के मधु अर्को केटासँग बिहे गर्छ र? कृपया कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी निकै दुखी छौँ, किनकि आज बसन्त रितालाई छोडेर अरू केटी वा मधुसँग भाग्ने योजना बनाइसकेको छ। रिता एउटा आफ्नो परिवारको खुसी त्यागेर बसन्तसँग आउँदा बसन्तले धोका दिइरहेको छ। दर्शकबिनहरू, बसन्तले रितासँग मिलेर बस्नुपर्छ र मधुले छुट्टै आफ्नो जीवन जिउनका लागि अर्को केटासँग बिहे गर्नुपर्छ भन्ने हामी हेर्न चाहन्छौँ। त्यसैले बसन्त र रिताको जीवनमा के हुन्छ त्यसको बारेमा हामी छलफल गर्ने नै छौँ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिनहरू, मधु अब बसन्तको सम्पूर्ण वास्तविकता कुरा थाहा पाउनेछ, किनकि मधु आज बसन्तको घरमा आइपुगेको छ। के अब मधु बसन्तको बिहे भएको कुरा र उसको श्रीमती देख्नेछ त, वा बसन्तले फेरि मधुलाई यो घटना लुकाउन सक्छ? कृपया भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिनहरू, मधुलाई उसको बुवाले भन्दै गर्दा पनि ऊ आज बसन्तको मायामा डुबेर सबै कुरा उसलाई झुटो लागिरहेको छ। इन्द्रे तथा शिशिरले बसन्तको बिहे भइसकेको छ भन्दै गर्दा पनि बसन्तको बारेमा यति चर्चा गर्दै गर्दा पनि मधुले यो सब मान्नै सकेका छैन। दर्शकबिन, के यो मधुको पागलपन त होइन? तर बसन्तले मधुलाई किन यो सबै कुरा भनिरहेको छैन? कृपया कमेन्ट गरी भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिनहरू, सहरिया बुहारीको गत एपिसोडमा हामीले हेऱ्यौँ बसन्त ऋतुलाई ढाँटेर छलेर मधुलाई भेट्नको लागि जङ्गल गएका छन्। मधुलाई भेट्दै गर्दा मधुले यदि तपाईँ मलाई माया गर्नुहुन्छ भने जसरी भए पनि आज तपाईँले मलाई तपाईँको घर लानुपर्ने हुन्छ भनेर जिद्दी गरेको देखिन्छ। दर्शकबिन, बसन्तले त मधुलाई आफ्नो घरमा ल्याउने कुरा नै भएन, किनकि बसन्तले त मधुलाई आफू बिहे गरेको कुरा भनेकै छैन। दर्शकबिन, त्यसैले मधुलाई विभिन्न किसिमको बाचा कसम खाएर खुवाएर मधुलाई घर नल्याउने देखिएको छ। दर्शकबिन, मधुले बसन्तलाई यदि हामी यो जङ्गलको बाटोमा कुराकानी गरेको कसैले देख्दा तपाईँलाई डर हुन्छ भने हामी माथि डाँडातिर गएर कुराकानी गर्नुपर्छ भनेर मधुले बसन्तलाई लिएर डाँडातिर लगेको देखिन्छ। दर्शकबिनहरू, उता घरमा काकीले बसन्तलाई कुरिरहेको देखिन्छ। त्यतिमै उसको छोरा आउँछ र उसको छोराले चाहिँ बसन्तलाई खोजिरहेको देखिन्छ र आमाले पनि बसन्त जङ्गलतिर घाँस काट्न गएको छ भनेर छोराले बताउँछ। आमाले चाहिँ बसन्त कतै मधुलाई भेट्न गएको त होइन भनेर शङ्का गरिरहेको हुन्छ र उसले आफ्नो छोरालाई जङ्गलमा गएर बसन्तलाई खोज्नको लागि उसले जान भनेका छन्। छोराले पनि यो कुरा बुबाले भन्दछ र बुबाले तुरन्त जङ्गलमा गएर बसन्तलाई खोजेर घर ल्याउने भन्ने कुरा उसको छोराले भन्दछ। दर्शकबिनहरू, उता मधुले बसन्तलाई आफ्नो घर जान भनेर उसलाई आग्रह गरेको देखिन्छ। दर्शकबिनहरू, तर बसन्तले आज अलि बिजी भएको, घरमा निकै काम हो भनेर मधुलाई उसले ढाँटेको देखिन्छ र कुनै दिन जाउँला भनेर मधुलाई उसले बताएका छन्। तर मधुले चाहिँ बुवा चाँडै सहर जाने भएकाले, मलाई पनि सहर लाने भएकाले चाँडै हामी विवाह गरेर जानुपर्छ भनेर उसले बसन्तलाई बताएका छन्। तपाईँ हाम्रो प्रेम निकै ढिलो भयो, बरु तपाईँको परिवारले मानेन भने म जसरी भए पनि उसलाई मनाउँछु, बरु खुट्टा ढोगेर पनि माफी मागेर पनि उसँग मनाएर विवाह गर्नुपर्छ बसन्त भनेर मधुले बताएका छन्। दर्शकबिनहरू, यी दुई जोडी यसरी कुराकानी गर्दै गर्दा इन्द्र त्यहाँ आइपुगेको देखिन्छ। इन्द्रले बसन्तको सम्पूर्ण वास्तविकता कुरा बताउँदछ। इन्द्रले बसन्त दाईको केही दिन अगाडि बिहा भइसके, उहाँको घरमा त बुढी छ, बसन्तले तिमीलाई धोका दिइरहेको छ। मधु, तिमी किन यति धेरै पागल भएर बसन्तको मायामा बसेका छौ? बसन्तले तिमीलाई धोका दिइरहेको छ भनेर भन्दै गर्दा मधुले विश्वासै गर्दैन। बरु मधुले इन्द्रलाई जथाभावी गाली गलौज गरेर तिमीले मेरो र बसन्तको प्रेममा बाधा बनेर आएका छौ, तिमीले मेरो र बसन्तको प्रेम छुट्याउन खोजिरहेछौ भनेर गाली गरेर उसलाई त्यहाँबाट भगाइदिन्छ। दर्शकबिन, मधुलाई इन्द्रले यो कुरा बारम्बार भन्दै गर्दा मधु शङ्काको घेरामा देखिन्छ र सो कुरा उसले बसन्तलाई सोधेको देखिन्छ। बसन्तले पनि यो कुरा सबै झुटो हो, मैले बिहे गरेकै छैन, यो सब तिम्रो र हाम्रो मायालाई तोड्न खोजिरहेको छ भनेर उसले मधुलाई ढाँटेको देखिन्छ। दर्शकहरू, मधुले पनि यदि यो कुरा साँच्चै हो भने, यदि तिमीले साँच्चै बिहे गरेको छौ भने म यो धरतीमा रहदिनँ, म झुन्डिएर मर्छु वा भिरबाट हाम फालेर मर्छु भनेर उसले बसन्तलाई बताएको छ। किनकि बसन्ते, म तिमीलाई धेरै माया गर्छु, म तिमी बिना एकछिन पनि बाँच्न सक्दिनँ भनेर मधुले बताएका छन्। दर्शकबिनहरू, यसरी बसन्तले यो कुरा लुकाउँदै गर्दा भोलि मधुले थाहा पाउँदै गर्दाखेरि साँच्चीकै मधुको ज्यान खतरामा पर्ने त होइन? कृपया कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, उता मधुको बुवाले चाहिँ मधु र बसन्तको प्रेम निकै ढिलो भयो, बसन्त र मधुलाई विवाह गरिदिनुपर्छ, नभए पनि औँठी साटासाट गरिदिनुपर्छ भनेर उसले ज्ञानुलाई बताएका छन्। र ज्ञानुले पनि तपाईँले मलाई बताउनु भन्दाखेरि बरु तपाईँ आफै गएर बसन्तलाई भेटेर यो कुरा राख्नुभन्दा राम्रो हुन्छ भनेर ज्ञानुले भनेका छन्। तर बसन्तको बुबाले तिमी ज्ञानुको नजिकको साथी, त्यसैले म भन्दा पनि तिमीले गएर उसँग कुरा राख्नु न भनेर भन्दै गर्दाखेरि हुन्छ भनेर मधुको बुवा बजारतिर लागेको देखिन्छ। दर्शकवृन्दहरू, उता शिशिर पनि बसन्त र मधु भएको ठाउँमा खोज्दै खोज्दै आएको देखिन्छ। शिशिरले मधुलाई हाम्रो दाई कसैसँग विवाह गरिसकेको छ, हाम्रो भाउजू छ जुन तिमीभन्दा निकै संस्कारी राम्री छ भनेर मधुलाई भन्दै गर्दा मधुले शिशिरको कुरा पनि विश्वास गरेको देखिँदैन। बरु शिशिरलाई उल्टै तिमीले मेरो र बसन्तको मायाजाल तोड्न खोजिरहेको छौ भनेर उसलाई गाली गलोच गरेको देखिन्छ। तिमी मेरो र बसन्तको प्रेमको बिचको बाधक हो भनेर उसले उल्टै शिशिरलाई गाली गरेको देखिन्छ। दर्शकबिन, साँच्चै हेर्दै गर्दाखेरि मधु एकदमै बसन्तको प्रेममा पागल भएको देखिन्छ। साँच्चैकै यतिको पागल प्रेमी होइन, यतिको मायामा पागल हुनु राम्रो हो त? कृपया कमेन्ट गरी लेखिदिनु होला। दर्शकबिनहरू, उता ऋतु निकै चिन्तित र सोचमा छिन्, किनकि बसन्तले जहिले पनि घन्टौँसम्म फोनमा कुराकानी गरेको देख्दा ऊ निकै चिन्तित भएको देखिन्छ र आज बसन्त जङ्गलतिर गएको देख्दा निकै अबेरसम्म नआएको देख्दा ऊ विभिन्न कुराहरू मनमा खेलाएको देखिन्छ। यो सबै कुरा बसन्तले मलाई लुकाएको हो भनेर काकीलाई बताउँदै गर्दा काकीले पनि बसन्त र मधुको मायाको कुरा चाहिँ लुकाएको देखिन्छ। बरु काकीले चाहिँ बसन्तको पहिलेदेखि नै धेरै नै साथीहरू रहेको र ऊ सहरमा बसेकाले गर्दा उसँग निकै साथीहरू भएकाले ऊ फोनमा कुराकानी गरिरहेको भनेर काकीले ऋतुलाई ढाँटेको देखिन्छ। दर्शकबिन, यता बाटोमा शिशिरले मधुलाई चाहिँ किन नराम्रो कुरा गरेको, मधुलाई तिमीले किन गाली गर्यौ भनेर बसन्तले शिशिरलाई कुटेको देखिन्छ। हेर्नुहोस् त दर्शकबिनहरू, मायामा कति धेरै पागलपन हुँदो रहेछ। उसले आफ्नै भाइलाई सम्झाउँदै गर्दा पनि, आफ्नो भाइले बुझाउँदै गर्दा पनि, पर स्त्रीसँग नलाग्नु भन्दै गर्दा पनि उसको दाइले आज आफ्नै भाइलाई कुटेको देखिन्छ। दर्शकबिनहरू, उता मधु रुँदै घरमा आइपुगेको देखिन्छ। ज्ञानुले के भयो, किन रोएको हो भनेर सोद्धा मधुले ज्ञानुलाई बसन्तको सत्य तथ्य बारेमा के हो भनेर उसलाई सोध्छ कि तिमी त बसन्तको सानैदेखिको साथी, तिमीले त थाहा होला नि बसन्तको बिहे भएको छ कि छैन भनेर उसले सोध्छ। हेर्नुहोस् त, आज मलाई इन्द्रले तथा शिशिरले पनि यही कुरा भनेका छन् कि बसन्तको विवाह भइसकेको छ। भन ज्ञानु भन, के हो? साँच्चीकै बसन्तले त बिहे गरेको होइन? म तिम्रो मुखबाट सुन्न चाहन्छु ज्ञानु, मलाई यसको वास्तविकता बताइदेऊ भनेर ज्ञानुलाई उसले बताएका छन्। ज्ञानुले पनि वास्तविकता कुरा लुकाएर ज्ञानुले म र बसन्तको विवाह पहिले नै हुन लागेको थियो, यी दुईजनाले तिम्रो र बसन्तको प्रेमलाई तोड्न खोजिरहेको छ, तिमी ती दुईजनाको कुरामा नलाग भनेर बरु तिम्रो बुवा केही दिनको लागि बजार सहर जाँदैछ, तिमी पनि बरु केही दिनको लागि बुवासँगै सहर जाऊ न भनेर ज्ञानुले मधुलाई बताएका छन्। दर्शकबिनहरू, उता इन्द्रले मधुको बुवालाई भेटेको देखिन्छ र मधुको बुवालाई बसन्तको विवाह हुँदाहुँदै पनि मधुलाई भेट्नु भनेको मधुको जिन्दगी बर्बाद पार्नु हो, बसन्तले माया जालमा पारेको मधुलाई हो भनेर उसले बताएका छन्। बसन्तले मधुलाई माया जालमा फसाएको हो, तपाईँको छोरीको जिन्दगी अब बर्बाद हुने भयो, किनकि बसन्त बिहे गरिसकेका छन्। बरु तपाईँ जसरी जे भए पनि एकचोटि तपाईँ र मधु बसन्तको घरमा गएर यो कुरा छर्लङ्ग मधुलाई देखाइदिनुहोस्, त्यसपछि मधु आफै पनि बसन्तदेखि पर जान्छ भनेर उसले बताएका छन्। र मधुले पनि यो कुराहरू इन्कार गर्दै बुवालाई पनि विश्वास गर्दैन, विश्वास नगरेको देखिन्छ।